धेरै पहिलेको कुरा हो। हरियालीले भरिएको एउटा गाउँमा एक गरिब तर इमान्दार दाउरे बस्थे। उनी दाउरा काटेर बेच्दै आफ्नो परिवारको गुजारा चलाउँथे। जीवन सरल थियो, तर मन सफा।
परिवारको जिम्मेवारीले उनलाई हरेक दिन जंगलतिर तान्थ्यो।
आज पनि मेहनत गरेर केही न केही कमाएर ल्याउनुपर्छ।
एक दिन उनी सधैँझैँ जंगलको बाटो हुँदै खोला नजिक पुगे।
उनी मन लगाएर रुख काट्दै थिए। तर अचानक एउटा अनपेक्षित घटना भयो।
उनको बन्चरो फिस्लिएर खोलाको गहिरो पानीमा खस्यो।
हाय, मेरो बन्चरो!
जति प्रयास गरे पनि बन्चरो निकाल्न सकेनन्।
बन्चरो बिना काम सम्भव थिएन। अब म कसरी परिवार पालु?
त्यसै बेला वातावरण अचानक बदलिन थाल्यो।
खोलाबाट एक जलदेवता प्रकट भए।
हे मानिस, किन यति दुखी भएको? जलदेवताले सबैभन्दा पहिले सुनको बन्चरो देखाए।
प्रभु, यो मेरो होइन।
त्यसपछि उनले चाँदीको बन्चरो देखाए। यो पनि मेरो होइन। अन्त्यमा साधारण फलामको बन्चरो देखाइयो।
हो प्रभु, यही मेरो बन्चरो हो।
दाउरेको इमान्दारी देखेर जलदेवता अत्यन्त प्रसन्न भए।
तिम्रो सत्य र इमान्दारीको पुरस्कार यी सबै बन्चरो हुन्।
यसरी इमान्दारीले सधैँ राम्रो फल दिन्छ भन्ने शिक्षा दिँदै कथा समाप्त हुन्छ।